आज हामी एउटा निकै गहिरो र अलि अनौठो विषयमा कुरा गर्दैछौँ।
हो, धर्मशास्त्रका केही लेखोटहरूमा आधारित।
हो, र यसको केन्द्रमा एउटा प्रश्न छ, यदि कोही सर्वशक्तिमान छ भने उसले कुनै कुराको उत्तराधिकार किन पाउनु पर्यो?
एकदम। यो त विरोधाभासपूर्ण सुनिन्छ, होइन त?
हो नि, तर स्रोतहरूले यही भन्छन्। कसरी एक ईश्वरीय अस्तित्वले समय र स्थानमाथि शासन गर्ने अधिकार पाउन आफै सृष्टि बन्नुहुन्छ? यो त एउटा ब्रह्माण्डीय योजना जस्तो लाग्यो मलाई त।
हो, यो साँच्चै नै एउटा बृहत योजना हो। स्रोतहरूले यसलाई केवल एउटा घटनाको रूपमा हेर्दैन, तर सृष्टिको सुरुदेखि अन्त्यसम्म फैलिएको एउटा उद्देश्यमूलक यात्राको रूपमा प्रस्तुत गर्छन्।
ए।
यसले ईश्वरको प्रकृति, सृष्टिको वास्तविक उद्देश्य र पाप जस्तो जटिल समस्यालाई समाधान गर्न कस्तो अनौठो तरिका अपनाइयो भन्नेबारे गहिरो धर्मशास्त्रीय तर्क दिन्छ।
ल, त्यसो भए यो रोचक विचारको गहिराईमा डुबुल्की मारौँ न त। स्रोतहरूले हामीलाई कहाँबाट सुरु गराउँछन्? पक्कै पनि सृष्टिको सुरुवातबाट होला।
हो, ठ्याक्कै त्यहीबाट। सबै कुरा परमेश्वरले समय र स्थान सृष्टि गर्ने निर्णय गर्नुभएपछि सुरु हुन्छ। तर तर स्रोतहरूले तुरन्तै एउटा आश्चर्यजनक मोड ल्याउँछन्।
तर
उनीहरूको अनुसार परमेश्वरको दोस्रो स्वरूप, जसलाई सामान्यतया पुत्र भनेर चिनिन्छ, उहाँले सुरुमै समय र स्थानमाथिको आफ्नो स्वाभाविक स्वामित्व स्वेच्छाले त्याग्ने निर्णय गर्नुहुन्छ।
एक मिनट है, यहीँनिर म अलिकति अल्मलिएँ। यदि उहाँ स्वभावैले मालिक हुनुहुन्छ भने त्यो अधिकार किन त्याग्नु पर्यो? यो त आफैले बनाएको घरको साँचो अरू कसैलाई दिए जस्तो भएन र?
एकदमै राम्रो प्रश्न। स्रोतमा दिएको तर्क अनुसार यो एउटा ठूलो योजनाको पहिलो कदम हो।
कस्तो योजना?
योजना यो हो कि दोस्रो स्वरूपले त्यो अधिकार त्यागेर पछि एक प्राणीको रूपमा त्यसलाई उत्तराधिकार मार्फत फेरि प्राप्त गर्नुहुनेछ।
ए, योग्यताको आधारमा?
ठ्याक्कै। यसपटक उहाँले त्यो अधिकार पिताबाट, अर्थात् परमेश्वरको पहिलो स्वरूपबाट योग्यताको आधारमा पाउनुहुनेछ। र यो सम्पूर्ण प्रक्रियाको मुख्य उद्देश्य नै पापलाई सदाको लागि समाप्त गर्नु हो।
ठिक छ, पापको न्याय गर्ने योजना। तर यहाँ अर्को प्रश्न उठ्छ। यदि परमेश्वरले शासन गर्ने आफ्नो अधिकार नै त्याग्नुभयो भने उहाँले न्याय नहुन्जेलसम्म समय र स्थानलाई कसरी नियन्त्रणमा राख्नुहुन्छ त? के उहाँ पूर्ण रूपमा अनुपस्थित हुनुहुन्छ?
हुनुहुन्न। स्रोतहरूले यसको लागि एउटा रोचक अवधारणा प्रस्तुत गरेका छन्। उनीहरू भन्छन्, पापी प्राणीले परमेश्वरको पवित्रतालाई प्रत्यक्ष सामना गर्न सक्दैन।
सक्दैन, किनकि त्यसो गरे ऊ नष्ट हुन्छ।
हो, त्यसैले परमेश्वरले आफूलाई समय र स्थानमा प्रत्यक्ष रूपमा प्रकट गर्नुको सट्टा लुकाउनुहुन्छ र आफ्नो नामलाई आफ्नो सिंहासनमा राखेर अप्रत्यक्ष रूपमा शासन गर्नुहुन्छ।
परमेश्वरको नाम, यो अलि अमूर्त भयो। मतलब यो नामले कसरी काम गर्छ? के यो कुनै मन्त्र जस्तो हो?
हाहा, मन्त्र त होइन। यसलाई यसरी सोच्न सकिन्छ, जस्तो कि कुनै ठूलो कम्पनीको सिइओले आफ्नो अफिसमा आफ्नो हस्ताक्षर भएको एउटा पत्र छोडेर जान्छ, जसले भन्छ, यहाँ सबै निर्णय मेरो अधिकारमा हुन्छ।
ए, बुझे। सिइओ त्यहाँ नभए पनि त्यो हस्ताक्षरले उहाँको शक्ति र अधिकारलाई जनाउँछ।
एकदम। परमेश्वरको नामले पनि समय र स्थानमा त्यस्तै काम गर्छ। यो उहाँको स्वामित्व, अधिकार र न्याय गर्ने शक्तिको प्रतीक हो। त्यसैले त्यो नाम उत्तराधिकारमा पाउनु भनेको नै सबै कुराको अधिकार पाउनु हो।
ए, अब बल्ल स्पष्ट भयो। त्यो नाम नै शक्तिको केन्द्रबिन्दु रहेछ। त्यसो भए सबैभन्दा महत्त्वपूर्ण प्रश्न त यो हो, त्यो सर्वशक्तिमान नाम उत्तराधिकारमा पाउनको लागि योग्य को हुन सक्छ? केही मापदण्ड छ?
छ, र त्यो मापदण्ड एकदमै कडा छ। स्रोतहरूमा स्पष्ट भनिएको छ, त्यो नाम उत्तराधिकारमा पाउन एउटा मात्र योग्यता चाहिन्छ।
के हो त्यो?
त्यो व्यक्ति पूर्ण रूपमा पापरहित हुनुपर्छ। अलिकति पनि खोट हुनुहुँदैन।
वाह, यो त साँच्चै नै गहिरो विरोधाभास भयो। स्रोतहरूले नै भन्छन् कि परमेश्वर बाहेक कोही पनि पापरहित छैन, तर उत्तराधिकार त सृष्टिको भित्र रहेर पाउनु पर्नेछ। यो त असम्भव जस्तो पहेली भयो नि।
हो, र यहीँनिर योजनाको सबैभन्दा आश्चर्यजनक भाग आउँछ, स्रोतको तर्क अनुसार। किनकि परमेश्वर मात्र पापरहित हुनुहुन्छ, त्यसैले सृष्टिको क्रमभित्र आफ्नो नामको उत्तराधिकार पाउन योग्य बन्नको लागि परमेश्वर आफै प्राणी बन्नुपर्छ।
के रे?
परमेश्वर आफै प्राणी बन्नुपर्छ?
हो, दोस्रो स्वरूपले आफ्नो ईश्वरीय अधिकार र महिमा त्यागेर आफैलाई रित्याएर एक मानवको रूपमा जन्मनुहुन्छ ताकि उहाँ त्यो उत्तराधिकारको लागि योग्य भएको प्रमाणित गर्न सक्नुहोस्।
सर्वशक्तिमान अस्तित्व आफै कमजोर प्राणी बन्नु, यो किन आवश्यक छ भनेर के तर्क दिन्छन् स्रोतहरूले? पापलाई सिधै नष्ट गरिदिए भइहाल्थ्यो होला नि।
स्रोतहरूको तर्क अनुसार सिधै नष्ट गर्नु न्याय हुँदैन थियो, त्यो केवल शक्तिको प्रदर्शन हुन्थ्यो।
ए,
योजनाको उद्देश्य पापलाई जित्नु हो, त्यो पनि सृष्टिको नियमभित्रै रहेर। यदि परमेश्वरले प्राणी बनेर प्राणीले भोग्नुपर्ने सबै परीक्षा र प्रलोभनहरू सामना गरेर पनि पापरहित जीवन बिताउन सक्नुभयो भने उहाँले दुईवटा कुरा प्रमाणित गर्नुहुन्छ।
के के?
एक, पापरहित जीवन जिउन सम्भव छ र दुई, उहाँ त्यो नामको उत्तराधिकार पाउन पूर्ण रूपमा योग्य हुनुहुन्छ। यो बाटोले न्याय र प्रेम दुवैलाई एकैसाथ पूरा गर्छ।
ठिक छ, अब यो योजनाको गहिराई अलि बुझ्न थाले। स्रोतहरूले यो प्राणी बन्नुभएको ईश्वरीय व्यक्तित्वलाई प्रभु येशू भनेर चिनाउँछन्। तर उहाँले यो सबै केवल आफ्नो लागि मात्र त गरिरहनु भएको छैन होला, होइन र?
होइन, बिल्कुल होइन।
स्रोतमा उहाँलाई सबै प्राणीहरूमध्ये जेठो भनिएको छ। यो जेठो हुनुको के अर्थ छ?
यो एकदमै महत्त्वपूर्ण पक्ष हो। उहाँ केवल एक मात्र छोरा मात्र रहनु भएन, तर जेठो छोरा पनि बन्नुभयो। जेठो बनेर उहाँले अन्य प्राणीहरूलाई आफ्नो भाइ बहिनी बनाउने बाटो खोल्नुहुन्छ।
ए, एउटा नमुनाको रूपमा?
ठ्याक्कै, उहाँले पिताप्रति पूर्ण आज्ञाकारिताको एउटा सिद्ध नमुना प्रस्तुत गर्नुहुन्छ, यहाँसम्म कि क्रुसमा मृत्यु भोग्न समेत तयार हुनुहुन्छ। यही आज्ञाकारिताको कार्यले उहाँलाई त्यो नामको योग्य बनाउँछ र औपचारिक रूपमा उहाँको उत्तराधिकार सुनिश्चित गर्दछ।
यसो भए उहाँले उत्तराधिकार पाउनुभयो। समय र स्थानमाथि शासन गर्ने नाम अब उहाँको भयो। अब के हुन्छ? उहाँले त्यो अधिकारले के गर्नुहुन्छ?
उहाँले न्याय गर्नुहुन्छ, तर यो न्याय बदलाको भावनाले प्रेरित छैन। स्रोतहरू अनुसार अन्तिम लक्ष्य भनेको समय र स्थानबाट पापलाई पूर्ण रूपमा हटाउनु हो,
जसबाट सृष्टिको काम पूरा हुन्छ।
हो। र यो न्यायको आधार एकदमै सरल छ, प्रेमको आज्ञा। जसले यो आज्ञा पालन गर्छ, अर्थात् परमेश्वरलाई प्रेम गर्छ र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छ, उसले उहाँ मार्फत अनन्त जीवन पाउँछ।
र
जसले पालन गर्दैन नि,
जसले पालन गर्दैन, जसलाई स्रोतमा परमेश्वरको विरुद्ध जाने र आफ्ना छिमेकीहरूलाई कुल्चिने अपराधी भनिएको छ, तिनीहरूले न्याय भोग्छन्। स्रोतहरूले यसको अन्तिम परिणामलाई आगोको कुण्ड भनेर वर्णन गरेका छन्,
जुन पाप र त्यससँग सम्बन्धित सबै कुराको पूर्ण विनाशको प्रतीक हो।
हो। एकछिन है, एकातिर प्रेमको आज्ञा र जीवनको प्रतिज्ञा छ, अर्कोतिर यति कठोर न्याय। यो अलि विरोधाभासपूर्ण देखिँदैन?
स्रोतहरूले यसलाई विरोधाभासको रूपमा हेर्दैनन्, बरु एउटै सिक्काको दुई पाटाको रूपमा हेर्छन्। उनीहरूको तर्क के छ भने साँचो प्रेमले पवित्रताको पनि माग गर्छ।
मतलब?
मतलब पाप जसको स्वभाव नै प्रेमको विरुद्धमा छ, त्यसलाई प्रेमले भरिएको सृष्टिमा सधैँका लागि सहन सकिँदैन। त्यसैले पापलाई हटाउनु नै सृष्टिलाई प्रेमिलो र सुरक्षित बनाउने कार्य हो। न्याय गर्नु भनेको प्रेमको रक्षा गर्नु हो।
ठिक छ, तर उहाँको पहिचानमा एउटा द्विविधा जस्तो देखिन्छ। स्रोतहरूले उहाँलाई कतै एक्लो छोरा भन्छन्, कतै फेरि जेठो छोरा। एउटै व्यक्ति एक्लो र जेठो एकै पटक कसरी हुन सक्छ?
यहाँ रोचक कुरा के छ भने स्रोतले यसलाई सिधै सम्बोधन गर्छ। यो विरोधाभास होइन, बरु उहाँको दुई फरक भूमिकाको वर्णन हो।
कस्तो भूमिका?
एक्लो छोरा उहाँको अनन्त सृष्टिकर्ताको रूपमा ईश्वरीय पहिचान हो। उहाँ स्वभावले नै परमेश्वर हुनुहुन्छ र यस अर्थमा उहाँ जस्तो अरू कोही छैन, त्यसैले उहाँ एक्लो हुनुहुन्छ।
ए, भनेपछि यो उहाँको मौलिक ईश्वरीय स्वभावसँग सम्बन्धित भयो। अनि जेठो छोरा चाहिँ?
जेठो छोरा चाहिँ उहाँले प्राणी बनेर र अन्य प्राणीहरूलाई भाइ बहिनी बनाएर प्राप्त गर्नुभएको उपाधि हो।
ए,
उहाँ एक्लो छोरा नै रहनुहुन्छ, किनभने उहाँबाहेक अरू कोही पनि स्वभावले ईश्वरीय पुत्र छैन। अरूहरू चाहिँ धर्मपुत्र बनेर छोराछोरी बन्छन्।
भनेपछि उहाँ ईश्वरीय स्वभावमा एक्लो तर सृष्टिको सम्बन्धमा जेठो।
ठ्याक्कै समात्नुभयो।
यदि उहाँ जेठो हुनुहुन्छ र उहाँका भाइ बहिनीहरू छन् भने यसले त यो सम्पूर्ण योजना अरूका लागि पनि हो भन्ने संकेत गर्छ। के यसको मतलब अरू प्राणीहरूले पनि उहाँसँगै उत्तराधिकार पाउन सक्छन्?
हो, ठ्याक्कै। यो नै योजनाको मुख्य उद्देश्य हो। परमेश्वर प्राणी बनेर उत्तराधिकार प्राप्त गर्ने कार्यले उहाँका भाइबहिनी अर्थात् उहाँको स्वरूपलाई पछ्याउनेहरूका लागि पनि उत्तराधिकार प्राप्त गर्ने बाटो खोल्छ।
कसरी? प्रक्रिया कस्तो हुन्छ?
प्रक्रिया यस्तो छ। दोस्रो स्वरूपले एक्लो छोराको रूपमा पिताबाट उत्तराधिकार प्राप्त गर्नुहुन्छ। त्यसपछि जेठो छोराको रूपमा उहाँले त्यो उत्तराधिकार आफ्ना भाइबहिनीहरूसँग बाँड्नुहुन्छ।
यो त निकै ठूलो कुरा भयो, प्राणीहरूले पनि उत्तराधिकार पाउने। अनि स्रोतहरूले यो उत्तराधिकार के हो भनेर चिनाएका छन्। के यो त्यही समय र स्थानमाथिको शासन हो?
छ, उनीहरूले यसलाई अझ स्पष्ट पारेका छन्। यसलाई 1000 वर्षीय राज्य भनिएको छ, जहाँ उहाँलाई पछ्याउनेहरूले उहाँसँगै मिलेर शासन गर्नेछन्।
उहाँसँगै शासन गर्ने?
हो, र स्रोतले जोड दिन्छ कि यो अवसर केवल परमेश्वर प्राणी बन्नुभएकोले मात्र सम्भव भएको हो।
यो कुरालाई अलि विस्तारमा भन्नुहोस् न, किन परमेश्वर प्राणी बनेपछि मात्र यो सम्भव भयो?
किनकि यदि परमेश्वरले परमेश्वरको रूपमा नै उत्तराधिकार प्राप्त गर्नुभएको भए त्यो उत्तराधिकार केवल उहाँको लागि मात्र हुन्थ्यो।
हो, किनकि प्राणीहरू कहिले परमेश्वर बन्न सक्दैनन्।
एकदम। त्यसैले उनीहरूले ईश्वरीय उत्तराधिकारमा भाग लिन सक्दैनथे। तर जब परमेश्वर प्राणी बन्नुभयो र प्राणीको रूपमा उत्तराधिकार पाउनुभयो, उहाँले एउटा नयाँ बाटो बनाउनुभयो।
अब
उहाँलाई पछ्याउने प्राणीहरू पनि उहाँ जस्तै उत्तराधिकारी बन्न सक्छन्।
हो, किनभने उनीहरू पनि प्राणी हुन् र उनीहरूको जेठो दाइले उनीहरूका लागि बाटो खोलिदिनु भएको छ।
1000 वर्षे राज्य, यो त निकै स्पेसिफिक कुरा भयो। के स्रोतहरूले यसको प्रकृतिबारे के बताउँछन्? यो कस्तो किसिमको उत्तराधिकार हो?
स्रोतहरूले यसलाई शाब्दिक शासनको रूपमा चित्रण गर्छन्, जहाँ ख्रिस्ट र उहाँका सन्तहरूले पृथ्वीमा 1000 वर्षसम्म शान्ति र न्यायको साथ शासन गर्नेछन्।
ए।
यो समयलाई पापको अन्तिम अवशेषहरूलाई पनि सफा गर्ने र सृष्टिलाई त्यसको मौलिक पूर्णतामा पुनर्स्थापित गर्ने अवधिको रूपमा हेरिन्छ। यो केवल पुरस्कार मात्र होइन, तर एउटा जिम्मेवारी पनि हो। सारमा भन्नुपर्दा यो सम्पूर्ण कथाको निचोड के हो त? एक ईश्वरीय अस्तित्वले पापलाई जरैदेखि उखेल्न र न्याय स्थापना गर्नको लागि एउटा लामो र जटिल बाटो रोज्नुहुन्छ।
हो।
उहाँ प्राणी बन्नुहुन्छ, पूर्ण आज्ञाकारिता देखाउनुहुन्छ र समय र स्थानमाथि अधिकारको उत्तराधिकार कमाउनुहुन्छ। र यसो गरेर उहाँ शासक मात्र बन्नुहुन्न, तर अरू प्राणीहरूलाई पनि त्यो उत्तराधिकारमा सहभागी हुन बाटो खोलिदिनुहुन्छ। यो त साँच्चीकै नै एउटा महाकाव्य जस्तो रहेछ।
हो, एकदमै। र स्रोतहरूले यो सम्पूर्ण तर्कलाई एउटा अन्तिम शक्तिशाली बिन्दुमा ल्याएर टुङ्ग्याउँछन्।
के हो त्यो?
उहाँ प्राणी बन्नु भए तापनि, उहाँले आफैलाई रित्याउनु भए तापनि उहाँको मौलिक स्वभाव परिवर्तन हुँदैन। उहाँ अझै पनि परमेश्वर नै हुनुहुन्छ।
ए।
त्यसकारण स्रोतहरूले निष्कर्ष निकाल्छन् कि सबै प्राणीहरूले उहाँलाई अर्थात् प्रभु येशूलाई परमेश्वरलाई दिनुपर्ने उचित आराधना, सम्मान र प्रेम चढाउनुपर्छ। यसले सम्पूर्ण जटिल धर्मशास्त्रीय तर्कलाई भक्तिको एक सरल र व्यक्तिगत कार्यमा परिणत गर्छ।
श्रोतालाई विचार गर्नको लागि एउटा अन्तिम सोच। स्रोतहरूले समयको सृष्टिदेखि यसको अन्तिम शुद्धिकरणसम्म फैलिएको यो जटिल योजनाको वर्णन गर्छन्, जहाँ हरेक कदमको पछाडि एउटा उद्देश्य छ। यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। यदि यो सम्पूर्ण ब्रह्माण्डीय योजना प्राणीहरूलाई उत्तराधिकारको बाटो बनाउन र पापबाट मुक्ति दिनको लागि हो भने यस संरचनाभित्र स्वतन्त्र इच्छाको अन्तिम उद्देश्य र मूल्यबारे यसले के संकेत गर्छ? के यो केवल परमेश्वरको योजनामा सही छनौट गर्ने एउटा परीक्षा मात्र हो वा यसको अझ गहिरो अर्थ?